यहाँ आज हामीले के सिक्यौँ त?
आज
बिफोर लन्च चाहिँ टप क्लाइम्बिङ है आइसको है।
टप
अनि आज अब आफ्टर लन्च चाहिँ अब हामी के गर्छ भने अब गियर ऱ्याकिङ है त। अब यो आइसक्रू बोक्ने होइन, कसरी ऱ्याकिङ गर्ने। अनि यो चाहिँ फेरि यता यसरी बोक्नु चाहिँ भएन है त फेरि है। त्यसले गर्दाखेरि प्यान्टहरू च्यात्छ, तपाईँको महँगो महँगो प्यान्टहरू छ होइन। त्यसले एकअर्को यहाँ जस्तो हामीले माथि नि पेन गर्दाखेरि यहाँ आइजेर डिस्टर्ब गर्छ नि, लुगा पनि च्यात्छ है त है।
डिस्टर्ब।
अनि हामीले जहिले पनि यो ऱ्याकिङ गर्दा यो चाहिँ क्लिपर हो है त, क्लिपरसँग एकदम सजिलो हुन्छ यसमा चाहिँ। अनि कसरी क्लिप गर्ने भन्दाखेरि यसरी ठ्याक्कै है, यो चाहिँ ठ्याक्कै यहाँबाट जहिले पनि यसको चाहिँ पछाडितिर फर्किनु पऱ्यो है।
आइस क्लिपर हो।
अनि लेफ्ट साइड चाहिँ फेरि यता फेरि यसरी भयो भने के हुन्छ त, अगाडि आयो है। फेरि यसले चाहिँ फेरि सेम पोजिसन यता यसरी ठ्याक्कै भयो भने पछाडि सट्टै हुन्छ ल। अनि यो निकाल्दाखेरि क्लिपर निकाल्दाखेरि चाहिँ है खाली सिजनभन्दा पनि ठुलो ठ्याक्क पुस गर्ने ठ्याक्क आउँछ ल है।
क्लिपरमा चाहिँ
क्लिपरमा चाहिँ सजिलो पनि हुन्छ है त ठ्याक्क। अनि यो ब्यान्ड गेट हुन्छ नि, एयरपिन पनि अब गर्नुभन्दा अगाडि हाम्रो क्याप हुन्छ नि, क्याप चाहिँ ठ्याक्क खोल्ने, ठ्याक्कै पकेटमा हाल्ने है, पकेटमा सेभ गर्ने। भरे फेरि तल आइसकेपछि फेरि क्याप लगाउने। अनि अब है त अब यहाँ हेर्ने कहाँनिर राम्रो छ हामीले प्लेसिङ गर्दाखेरि है, ठ्याक्कै हेर्ने। अनि अथवा कुनामा गएर पनि ठ्याक्कै हेर्ने, ठ्याक्क हाम्रो यो हिप छ नि, हिपको सिधा अगाडि है त घुमाउँछ नि ठ्याक्कै यसरी 1 2 3 घुमाउने। अनि नसोर्ने, फेरि छोड्यो भने के हुन्छ तलतिर पुग्छ है त। र तिनचोटि घुमाउने यसरी। अब 1 2 3 भइसकेपछि बल्ल यो हाम्रो यो के हो त, यो ह्यान्डल है त, आइसक्रुको है, आइसक्रुको ह्यान्डल ठ्याक्कै सर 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 प्रेसिङ गर्ने बिडिङ गर्छ है। कुनै पेजल छ होइन, ग्रिबलको छ, गाइलसको छ, अब आफू आफूले कुनमा कम्फर्टेबल हुन्छ त्यस गरेर अब मार्केटमा सजिलो पाउँछ होइन। पेजल पनि पाउँछ अहिले एकदम लाइट है। ठ्याक्कै ठ्याक्कै हाम्रो जुन यो छ नि फुट मजाले बस्ने। अनि यो हाम्रो यो हात छ नि, आइसक्रू चाहिँ नजिक भयो भने के हुन्छ त, तपाईँले एकदम गाह्रो हुन्छ है त।
हजुर।
हल्का अलिकति माथि ठ्याक्कै स्विङ गर्ने, अनि यो पनि ठ्याक्क राख्यो, अनि ठ्याक्क अनि यो धेरै नहाल्ने है त। हाल्यो भने के हुन्छ त, यो चिप्लिन्छ है त। ठ्याक्क हानेपछि ठ्याक्क बस्ने, अनि ठ्याक्क निकाल्ने। अब यसो चाहिँ हुँदैन है त है, यसो गर्दा प्रेस पुग्दैन है उता है। जहिले पनि प्रेसिङ गर्दाखेरि ठ्याक्क हिपको सिधामा अब यसको फिचरहरू हेरेर होइन, यसो कुनामा घाल्नु चाहिँ भएन फेरि है। ठ्याक्क हेर्ने, अब यसको फिचर अब यहाँ ठिकै छ। 1 2 3 गर्ने, अलिकति सफा गर्ने, अनि 1 2 3 गरेपछि अनि ठ्याक्कै यो औँलाको बिचमा समाउने है त। ठ्याक्कै हाम्रो हात घुमाउने, 1 घुमाउने, फेरि 3 घुमाउने, बल्ल। अनि अब त खस्दैन नि होइन। अनि ठ्याक्कै यो निकाल्ने, सिङ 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 घुमाउने। अनि घुमाउँछ नि हामीले, जिउ त पुरै हलाउनु हुँदैन है त। ठ्याक्कै बस्ने, यो त खुट्टामा हुन्छ, ठ्याक्कै बस्ने, हिप चाहिँ भित्र टाल्ने ठ्याक्कै। अथवा यो हात कतै हातमा पनि भयो भने उसले पनि घुमाउन सकिन्छ है त, चेन्ज गर्ने है त। यो लेफ्ट साइड भयो, राइट भयो होइन, राइटले प्लेसिङ गर्यो, अब लेफ्टले है त। 1 2 3 चप्पल समाउने, औँलाको बिचमा राख्ने, हात टर्न गर्ने, बल्ल यसले ह्यान्डलले निकाल्ने, सिङ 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 घुमाउने। अनि आइसक्रू प्रेसिङ गर्दाखेरि यो हिङ हुन्छ नि, यो फुर्र निस्किनु पऱ्यो है त। भित्र होल छ भने आउँदैन यो है। ठ्याक्क गऱ्यो। अनि यो गर्ने ल गर्ने, त्यसपछि ठ्याक्कै भित्र हाल्ने, ठ्याक्क रोप तान्ने, ठ्याक्क हाल्ने है। माथि चाहिँ हुँदैन ल, फेरि धेरै तल पनि के हुन्छ, अनकम्फर्टेबल हुन्छ है। ठ्याक्क उभिने है।
आफै लिड गरेर जानुहुन्छ जाँदै हुनुहुन्छ।
लास्ट गाह्रो हुने रहेछ।
लट्ठी भएछ नि त अनि।
अब यो अर्को रोप ल्याउनुपर्छ, यो अलिक गाह्रो हुन्छ तपाईँलाई।
अन्त त्यो आइसमा खेल्ने रोप, ड्राई रोप, यो पनि ड्राई रोप हो। अस्ति रकमा खेलेर सबै गयो कि ड्राई आइसको। ड्राई परेन नि त। That's why anchor बनाएर रोप पुल गर्नुभन्दा अगाडि यसरी रेडी गर्ने है त। ओके,
अगाडि नै के हो, आइसक्रू हुन्छ नि, गर्ने गऱ्यो माथि एकैचोटि सजिन्छ।
सर्ट त तपाईँलाई यहाँनिर फेरि यहाँ केही सेकेन्ड तपाईँले यहाँनिर नधान्नुपर्छ एउटा,
ल
आउनुहोस् न।
होइन, ठिकै नि होइन।
ठिक छ।
अनि उहाँलाई यहाँनिर फेरि हुन्छ, सकिहाल्यो। भयो, यति हो है, गर्नुपर्ने ल।
भाइले पनि एङ्कर बनाउँदैछ, सबभन्दा यङ भाइ। तर आजको दिन चाहिँ लिड क्लाइम्बिङ हो। आइसमा आफै लिड क्लाइम्बिङ गर्नुपर्ने हुन्छ अनि आफू आफै एङ्कर सेट गर्नुपर्ने हुन्छ। अनि जीवन दाइले चढ्दै हुनुहुन्छ, राम सर, राम दाई पनि। अनि फर्स्ट रनर चाहिँ राम सरले त सेट गरिसक्नु भएको छ, अनि जीवन दाइले चाहिँ फेरि गर्नु बाँकी छ। सेकेन्ड रनर पनि सेट गरिसक्नु भएको छ।
अलिकति माथि बनाउनु
एक एक लट चढ्यो भने पनि सक्दैन।
तलै आउँछ कि।
यसरी नै हो है त लिड गर्ने। गर्दै बस्नुपर्छ यसरी,
छु यार।
त्यसरी निकाल्नुपर्छ सबै।
ए त्यो त अब तताउँछु।
सब निकालेर आउनुपर्छ है त। रनर निकाल्यो, अब एसक्यु निकाल्ने, तल आउने, सबै निकाल्दै निकाल्दै रनर निकाल्दै एसक्यु निकाल्दै निकाल्दै तल आउने, अन्त रनर निकाल्छ है।
ए त्यो ग्राफिक्स गर्नु
तपाईँको 3 पोइन्ट बनाऊ, अहिले भित्रको भयो भने क्या 3 पोइन्ट बनाउँदा।
हो, अब त नचढेर नचढेर
रनर
त्यसो भयो।
हजुर।
ल ल यहाँ रेडी गर्दैछ। रोप किन खोल्ने त्यो चाहिँ रोप त्यही युज गर्न, सबै किन भिजाउनु।
यसरी निकाल्ने त उमाले आइस क्युबको सहारामा जानुपर्छ फेरि। त निकालेर रनर निकाल्यो, रनर निकाल्यो,
बिस्तारै बिस्तारै। Okay, thank you.
Okay, ल्याऊ।
रनर कतिले बोक्नुभयो, आइस क्युब कतिले बोक्नुभयो, अनि क्रस चेक हुन्छ, अनि
मलाई तपाईँको एउटा हो दिनु न आइसक्रिम।
हुन्छ।
चेक हुन्छ। ओके ओके, त्यो नलानु, त्यो नलानु,
ए यो चाहिँ हो।
अनि यसरी चेक हुन्छ, रोपहरू राखेको हुन्छ।
सर के गर्ने यार, यस्तै छ।
निकाल्नु न खै त। आइस क्युबहरू टाँगेर
ओके, रोपमा लाग्यो, रोपमा।
त्यहाँ। आजको दिन चाहिँ लिड क्लाइम्बिङ हो। आइसमा आफै लिड क्लाइम्बिङ गर्नुपर्ने हुन्छ अनि आफू आफै एङ्कर सेट गर्नुपर्ने हुन्छ। अनि जीवन दाइले चढ्दै हुनुहुन्छ, राम सर, राम दाई पनि। अनि फर्स्ट रनर चाहिँ राम सरले त सेट गरिसक्नु भएको छ, अनि जीवन दाइले चाहिँ फेरि गर्नु बाँकी छ।
सेकेन्ड रनर पनि सेट गरिदिनु।
अलिकति माथि बनाउनु तल भएर पनि तलै आउँछ कि।
माथि एक एक लट चढ्यो भने पनि सही होइन। अनि चढेको बेलामा माथि मिलाउनु
यसरी नै है त लिड गर्ने, लिड गरेर गएर टपमा एङ्कर बनाएर अनि आइसको रनर्स अप नेपाल सभा आइपुग्यो। अनि साथी चाहिँ आउँदै हुनुहुन्छ।
अब जसले बिना गर्छ त्यसले त्यही।